ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। नवरात्रको समय शुभारम्भ भएको छ। साथीहरू, यहाँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी दिन जाँदैछु। फुलपातीमा चाहिँ के के भित्राउने त्यसको बारेमा यो पुरा भिडियो हजुरहरूले हेर्नुहोला। फुलपातीमा के के भित्राउने त बताइएको छ। कदली दाडिमी धान्यम हरिद्रा मानकम कचु बिल्वाशोकौ जयन्ती च विज्ञेया नवपत्रिका। फुलपातीमा के के राखेर भित्राउनु पर्छ भन्दा कदली केरा, दाडिमी दारिम, धान्यम धानको बोट, हरिद्रा मानकको बोट, कचु, बिल्व बेल, अशोक र जयन्ती, यी नौ थरीका जुन पातले गुच्छा जस्तो बनाएर हामीले बोतामाथि राखेर करम पात्रको जलहरूले सेचन गर्दै, शोधन गर्दै, चन्दन फुल अक्षताहरूले पूजा आराधना गरेर यसलाई चाहिँ हामीले जुन पूजा कोठामा चाहिँ भित्राउनु पर्दछ। र कदलीमा चाहिँ केरामा चाहिँ हामीले ओम ब्रह्मण्यै नमः भनेर पूजा अर्चना गरिने। त्यस्तै दाडिममा चाहिँ ओम रक्तदन्तिकायै नमः भनेर पूजा अर्चना गर्नुपर्छ। धानमा चाहिँ ओम लक्ष्म्यै नमः भनेर धानमा पूजा गर्नुपर्छ। त्यस्तै हरिद्रामा ओम दुर्गायै नमः भनेर पूजा अर्चना गर्ने। मानकमा ओम चामुण्डायै नमः भनेर पूजा गर्ने। कचुमा ओम कालिकायै नमः भनेर पूजा गर्ने। बेलमा ओम शिवायै नमः भनेर पूजा गर्ने। अशोकमा ओम शोकहारिण्यै नमः भनेर पूजा गर्ने र जयन्तीमा ओम कार्तिक्यै नमः भनेर पूजा अर्चना गरेर विधिपूर्वक शङ्खघण्ट बाजा गाजाका साथमा हामीले जुन पूजा कोठामा नवरात्र जुन दुर्गा स्थापना गरेको स्थानमा भित्राउनु पर्दछ। जय अम्बे। ती नवपत्रिकाहरूमा पूजा गर्ने मन्त्र श्लोकहरू रहेको छ। रम्बामा चाहिँ केराको बोटमा चाहिँ ओम दुर्गे देवी समागच्छ सान्निध्यमिह कल्पय रम्भारूपेण मे नित्यं शान्तिं कुरु सदा शुभे पूजा गर्नु। त्यस्तै दाडिममा चाहिँ ओम दाडिमी त्वं पुरा युद्धे रक्तबीजस्य सम्मुखे उमा कार्यं कृतं यस्मात् तस्मात् दुर्गे नमोस्तुते भनेर पूजा गर्नु। त्यस्तै धानको बोटमा चाहिँ ओम जगतः प्राण रक्षार्थं ब्रह्मणा निर्मितं पुरा उमा प्रीतिकरं धान्यं तस्मात् रक्षतु सर्वदा पूजा गर्नु। त्यस्तै बेसारको बोटमा ओम हरिद्रे वरदे देवी उमा रूपासि शुभ्रते मम विघ्न विनाशाय पूजां गृह्णः सुरत्तमे यसरी पूजा गर्नु। त्यस्तै मानकमा मानेमा चाहिँ ओम यस्य पत्रे वसेत् देवी मानवृक्ष शुचिप्रिय मम चानुग्रहार्थाय ह्यागतासि सुरप्रिये भनेर पूजा गर्नु। त्यस्तै कचुमा चाहिँ कचुको बोटमा चाहिँ ओम महिषासुर युद्धेषु कच्छीभूतासि सुव्रते मम चानुग्रहार्थाय ह्यागतासि सुरप्रिये भनेर पूजा गर्नु। बिल्व बेलमा चाहिँ महादेव प्रियकरो वासुदेव प्रिय सदा उमा प्रीतिकरी नित्यं बिल्व वृक्ष नमोस्तुते भनी पूजा गर्नु। अशोकको बोटमा चाहिँ ओम हर प्रियकरो वृक्ष त्वमेक शोकनाशन दुर्गा प्रीतिकरो यस्मात् तस्मात् त्वं रक्ष मां सदा भनेर पूजा गर्नु। त्यस्तै जयन्तीको बोटमा चाहिँ ओम निशुम्भ शुम्भ मथने सेन्द्रैर्देवगणैः सह जयन्ती पूजयामि त्वा मस्माकं वरदा भव यसरी पूजा अर्चना गर्नुपर्दछ। कदल्याम त्यो कदलीमा चाहिँ ओम रम्बाधिष्ठात्र्यै ओम ब्राह्म्यै नमः भनेर पूजा गर्नु। दाडिममा चाहिँ ओम दाडिम्याधिष्ठात्री त्रय ओम रक्तदन्तिकायै नमः भनेर पूजा गर्नु। धानमा चाहिँ ओम धान्याधिष्ठात्रै ओम लक्ष्म्यै नमः भनेर पूजा गर्नु। हरिद्रामा ओम हरिद्राधिष्ठात्र्यै ओम दुर्गायै नमः भनेर पूजा गर्नु। मानकमा ओम मानकाधिष्ठात्रै ओम चामुण्डायै नमः भनेर पूजा गर्नु। कचुमा ओम कचुअधिष्ठात्रै ओम कालिकायै नमः भनेर पूजा गर्नु। बिल्वमा ओम बिल्वाधिष्ठात्रै ओम शिवायै नमः भनेर पूजा गर्नु। अशोकमा ओम अशोकाधिष्ठात्रै ओम शोकहारिण्यै नमः भनेर पूजा गर्नु। जयन्तीमा ओम जयन्त्याधिष्ठात्रै ओम कार्तिक्यै नमः भनेर पूजा गर्नु। र यसरी सबैको पूजा गरेर प्रार्थना गर्नु। ओम पत्रिके नवदुर्गे त्वं महादेव मनोरमे पूजां समस्तां संगृह्य रक्ष मां त्रिदशेश्वरी।